प्रधानमन्त्री अहिले प्रमुख शासक छन्, उनलाई हामीले चयन गर्न पाएनौँ। अब जनताको शासक जनतालाई चुन्न देऊ, सांसदले होइन। अब यो विषय आज हामी किन उठान गर्दैछौँ? आफ्नो खुसीले कहिले यता गठबन्धन, कहिले उता गठबन्धन, कहिले योसँग मिलेर, कहिले अर्कोसँग मिलेर सरकार प्रमुख शासक लगायतका शासक चयन गरे। त्यो के हो त भन्दा जनताको सुप्रिम पावरमाथि के गरेको हो त भन्दा घात गरेको हो। अब हामीले त्यसो गर्न दिनु हुँदैन।
तपाईँले पढ्नु भएको छ, मैले पढेको छु, के को लागि? त्यो एक छाक भात खाने होइन। तपाईँ हामीले पढेको कुरालाई चाहिँ देश राज्य र मुलुकको लागि केही कन्ट्रिब्युसन दिने हो कि होइन? आजको स्थिति के छ? इन्डियाबाट सबडेट किनेर यहाँ कार्यकारी तपाईँको जिएम पड्काएर बसिया छन्। पढेको मान्छेले दुःख गरेर पढे हुन्छ नि त, के न के उसले बुझेको हुन्छ क्या। त्यो ल्याइते र बेतेबाट हुनेवाला केही पनि छैन।
लोकतान्त्रिक गणतन्त्र भएको देशका 60 लाख 70 लाख युवाहरू आज विदेशमा छन्। किन त्यस्तो भयो? लोकतन्त्र प्राप्त हुने बित्तिकै प्रगति हुने भए, समृद्धि हुने भए या जताततै रोजगारी हुन्थ्यो होला। हाम्रा युवाहरू 10, 15, 20, 30, 50 हजारका लागि संसारका सबै देशहरूमा श्रम गर्न जानु पर्दैन थियो होला। हिजो राजाको तन्त्र थियो, हिजो राणाको तन्त्र थियो, हिजो पञ्चायतको तन्त्र थियो, आज त्यस्तो अवस्था छैन। तर पनि देशको विकास हुन सकेन। त्यसो भए यो लोकतन्त्रमा के खराबी छ, यो लोकतन्त्रको उन्नयन अब कसरी गर्ने भन्ने विषयमा आज हामी आइपुगेका छौँ। लोकतन्त्रको विकल्प लोकतन्त्र हो भन्छौँ र हामी यहाँ जति पनि छौँ हामी लोकतन्त्रका हिमायतीहरू छौँ। लोकतन्त्रको विकल्प लोकतन्त्र नै हो भन्ने हामी यहाँ छौँ। राणा शासनभन्दा हामीले प्रगति गर्यौँ होला, पञ्चायतकालसँग तुलना गर्दा आज हामीले प्रगति गर्यौँ होला, तर समकालीन विश्वमा हेर्दाखेरि हामीले धेरै प्रगति गर्न सकेको छैनौँ। नेपालको आर्थिक विकास कसरी गर्ने? नेपालको आर्थिक विकास चीनको जस्तो गरेर हुन्छ? नेपालको आर्थिक विकास युरोपको जस्तो गरेर हुन्छ? नेपालको आर्थिक विकास भारतको जस्तो गरेर हुन्छ? सिङ्गापुरको जस्तो गरेर हुन्छ? नेपालको आर्थिक विकास कसरी गर्ने भन्ने कुरा हामी आर्थिक आयाममा बहस गर्छौँ।
ती त्यो तथ्य कुरालाई तपाईँ हामीले ओकाल्नुपर्छ, अब भन्न सक्नुपर्छ। छाती खोलेर सबैले सुन्न र सुनाउन र बुझ्न र बुझाउने ल्याकत र हैसियत तपाईँ हामीले बनाउनुपर्छ। होइन भने विचार भएर गऱ्यौँ भने मलाई लाग्छ यहाँहरूलाई पनि लाग्नुपर्छ, देश निकै अप्ठ्यारो परिस्थितिमा गुज्रिरहेको अवस्था छ। अहिले मलाई लाग्छ धागो यसरी लरबरीको अवस्थाहरू छ। पटक्कै चुड्यो भने के हुन्छ? यहाँ खान पाउने र खान नपाउनेको द्वन्द्व हुन्छ, त्यसलाई वर्ग सङ्घर्ष भनिन्छ। वर्ग सङ्घर्षले निम्त्याउने के हो त? धर्मयुद्ध हुन्छ। धर्मले के निम्त्याउँछ? जातीयता निम्त्याउँछ। जातीयताले के निम्त्याउँछ? गृहयुद्ध। त्यस पछाडि गृहयुद्ध पछाडिको तपाईँ हामीले कल्पना गरेको, तपाईँ हामीले सोचेको भन्दा निकै घातक हुन सक्छ। त्यसैले बेलैमा तपाईँ हामी सचेत भएर, सचेत नागरिक भएर कार्यकारीमा अब बल गर्नुपर्छ।
वडादेखि केन्द्रसम्मका अरू नभए पनि प्रमुख शासक चाहिँ जनताले प्रत्यक्ष रूपमा चयन गर्न पाउनुपर्छ भनेर हामीले यो कुरा गरिराखेको छौँ। हामी समृद्धिको अभियान बोकेर हिँडेका साथीहरूले लोकतन्त्र आयाम अन्तर्गत अहिले हामीले यो विषय उठान गरेका छौँ।
अहिले नेपालमा जनता सार्वभौम सत्ता सम्पन्न छन् त? जनता सार्वभौमिक छन् त? जनताको पिपुल्सको चाहिँ के भन्छ सोभरेन्टी पावर निश्चित छ भएको छ त? त्यो सुनिश्चित छ त? हामीले आम जनताले त्यो महसुस गर्ने मौका पाएका छैनौँ।
सामाजिक हिसाबले, आर्थिक हिसाबले, चिन्तनगत हिसाबले, सारा हिसाबले हेर्दाखेरि नेपालको धेरै विकास गर्नुपर्ने देखिन्छ। नेपालले धेरै प्रगति गर्न जरुरी देखिन्छ। समकालीन विश्वलाई हेर्दा होरिजेन्टली स्टडी गर्दाखेरि नेपाल पछाडि छ। भर्टिकल्ली हेर्दा अन्य देशहरूसँग तुलना नगरी हेर्दा राणा शासनभन्दा हामीले प्रगति गर्यौँ होला, पञ्चायतकालसँग तुलना गर्दा आज हामीले प्रगति गर्यौँ होला, तर समकालीन विश्वमा हेर्दाखेरि हामीले धेरै प्रगति गर्न सकेको छैनौँ र कुन कुन हिसाबले हामीले प्रगति गर्न सकेका छैनौँ हामी त्यसको पनि हामीले अध्ययन गरिराखेको छौँ। र आजको विषय चाहिँ के हो त? हामीले नेपालको समृद्धिको बहस गरिराखेको छौँ। नेपालको समृद्धिको बहस गर्दाखेरि नेपालको समृद्धिको बहस कमसेकम चारवटा कुराबाट हुनुपर्छ है भनेर हामीले प्रस्ताव गरेका छौँ। एउटा भनेको आर्थिक आयाम। आर्थिक आयाममा नेपालको आर्थिक विकासको बहस गर्छौँ। नेपालको आर्थिक विकास कसरी गर्ने? नेपालको आर्थिक विकास चीनको जस्तो गरेर हुन्छ? नेपालको आर्थिक विकास युरोपको जस्तो गरेर हुन्छ? नेपालको आर्थिक विकास भारतको जस्तो गरेर हुन्छ? सिङ्गापुरको जस्तो गरेर हुन्छ? नेपालको आर्थिक विकास कसरी गर्ने भन्ने कुरा हामी आर्थिक आयाममा बहस गर्छौँ। त्यसै गरी हामीले नेपाली समाजको उन्नयनको पनि बहस गर्छौँ। नेपालको समृद्धिको कुरा गर्दाखेरि नेपालको सामाजिक स्तर कहाँ छ, नेपालको समाज कस्तो अवस्थामा छ, त्यसको पनि बहस गर्छौँ। हामीले त्यसका लागि सामाजिक आयाममा बहस गर्छौँ र नेपालको समाजको स्तर उन्नतिको बहस त्यहाँबाट हामी गर्छौँ। समाजको पनि स्तर उन्नतिको बहस गर्नुपर्छ भनेर हामीले बनाएका छौँ। त्यतिले मात्र हुँदैन, नेपालको समृद्धिको बहसको लागि ज्ञान विज्ञान आयाम हामीले बनाएको छौँ। ज्ञान विज्ञान आयाममा हामी के गर्छौँ? ज्ञान विज्ञान आयाममा हामीले चिन्तनको बहस गर्छौँ। चिन्तनको बहस भनेको के हो भन्दा हाम्रो चिन्तन अत्यन्तै रूढिवादयुक्त भयो, हाम्रो चिन्तन अत्यन्तै परम्परागत भयो, हाम्रो चिन्तनलाई वैज्ञानिक बनाउनु पर्यो, इनोभेसन गर्न लायक चिन्तन निर्माण गर्नु पर्यो। रूढिवादजन्य अत्यन्तै परम्परागत प्रकृतिको चिन्तनलाई अब उल्टाएर वैज्ञानिक चिन्तनमा रूपान्तरण गर्ने कुरा हामी ज्ञान विज्ञान आयाममा हामी बहस गर्छौँ। त्यतिले मात्र नेपालको समृद्धि हासिल हुँदैन। हामीले अर्को एउटा आयाम पनि बनाएको छौँ, त्यो भनेको लोकतन्त्र आयाम हो। लोकतन्त्र आयाममा हामीले राज्य र राजनीतिको स्तरोन्नतिको बहस गर्छौँ। हामीले लोकतन्त्र आयामभित्र के के कुराको चाहिँ बहस गर्छौँ त भन्दा हामी लोकतन्त्रको विकल्प लोकतन्त्र हो भन्छौँ र हामी यहाँ जति पनि छौँ हामी लोकतन्त्रका हिमायतीहरू छौँ। लोकतन्त्रको विकल्प लोकतन्त्र नै हो भन्ने हामी यहाँ छौँ। तर लोकतन्त्र भनेर मात्र हुँदो रहेनछ। लोकतन्त्र यस्तो हुनु पर्यो जसले डेलिभरी दिन सक्नु पर्यो, जसले विकास गर्नु पर्यो, त्यसले देशको समग्र उन्नयन गर्नु पर्यो, आर्थिक, सामाजिक, सांस्कृतिक लगायतका सबै पक्षहरूको विकास गर्न सक्ने ल्याकत राख्ने लोकतन्त्र हुनु पर्यो। आज हामी लोकतन्त्रमा छौँ, लोकतन्त्रमा मात्र होइन गणतान्त्रिक लोकतन्त्रमा छौँ। तर लोकतान्त्रिक गणतन्त्र भएको देशका 60 लाख 70 लाख युवाहरू आज विदेशमा छन्। किन त्यस्तो भयो? लोकतन्त्र प्राप्त हुने बित्तिकै प्रगति हुने भए, समृद्धि हुने भए या जताततै रोजगारी हुन्थ्यो होला। हाम्रा युवाहरू 10, 15, 20, 30, 50 हजारका लागि संसारका सबै देशहरूमा श्रम गर्न जानु पर्दैन थियो होला, सबैले यहाँ रोजगारी पाउँथ्यो होला, यहाँ आर्थिक सामाजिक लगायतका सबै विकासहरू हुन्थे होला। तर त्यस्तो छैन। अब हामीलाई अहिले के फिलिङ भयो भने लोकतन्त्र मात्र भनेर हुँदो रहेनछ, लोकतन्त्रको पनि विकास गर्नु पर्दो रहेछ। लोकतन्त्र प्राप्त गर्ने कुरा एउटा रहेछ, लोकतन्त्रको स्तर उन्नति गर्ने, लोकतन्त्रको विकास गर्ने पनि अर्को कुरा रहेछ। हो, आजको विषय भनेको चाहिँ लोकतन्त्रको उन्नयनको बहस हो। हामीले आज लोकतन्त्र प्राप्तिका लागि आन्दोलन गर्ने स्थितिमा छैनौँ, हामीले लोकतन्त्र प्राप्त गरिसकेका छौँ। हिजो राजाको तन्त्र थियो, हिजो राणाको तन्त्र थियो, हिजो पञ्चायतको तन्त्र थियो, आज त्यस्तो अवस्था छैन। तर पनि देशको विकास हुन सकेन। त्यसो भए यो लोकतन्त्रमा के खराबी छ, यो लोकतन्त्रको उन्नयन अब कसरी गर्ने भन्ने विषयमा आज हामी आइपुगेका छौँ र आजका हाम्रो अतिथिहरूले पनि यही विषयलाई सेन्टर पोइन्ट बनाएर विषय प्रस्तुत गरिदिनुहुनेछ। र आजको विषयमा उठान गर्न चाहन्छु। र आजको विषय के लेखेको छ भने मतदाताको अथवा जनताको सार्वभौम सत्ताको उच्चतम अभ्यास र सरकारको स्थायित्वको लागि प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख भनिएको छ। र यो शब्दावली धेरै मान्छेले बुझ्दैनन् कि जस्तो लागेर त्यसलाई बुझ्ने गरी के बनाइएको छ भने जनताको शासक जनतालाई चुन्न देऊ, सांसदले होइन भनेर हामीले यसलाई बुझ्ने गरी यहाँ उठान गरेको छौँ। अब जनताको शासक जनतालाई चुन्न देऊ, सांसदले होइन। अब यो विषय आज हामी किन उठान गर्दैछौँ भन्दाखेरि नेपालमा जनताले आफ्नो शासक चयन गर्न पाएको रहेनछ। यो कुरा हामीलाई अहिले अनुभूति भयो। नेपालमा के छ? केन्द्रमा एउटा सरकार छ, प्रदेशमा एउटा सरकार छ, स्थानीय तहमा पालिका तहमा एउटा सरकार छ, स्थानीय तहमा वडा तहमा एउटा सरकार छ। वडा तहको सरकारमा वडाध्यक्ष र सदस्यहरू जनताले प्रत्यक्ष निर्वाचित गरेका जनप्रतिनिधि अथवा शासक हो। उनीहरूलाई जनताले प्रत्यक्ष निर्वाचन गरेर चयन गरेका छन्। तर त्यसै गरी पालिका स्तरमा मेयर, उपमेयर, अध्यक्ष, उपाध्यक्षलाई पनि जनताले आफैले भोट हालेर चयन गरेका छन्। स्थानीय तहको वडा अध्यक्ष स्थानीय वडाको प्रमुख शासक हो। त्यसै गरी पालिकाको अध्यक्ष, उपाध्यक्ष, मेयर के हो? त्यो चाहिँ प्रमुख शासक हो। तर प्रदेशमा गइसके पछाडि र सङ्घमा अथवा केन्द्रमा गइसकेपछि जनताले आफ्नो प्रमुख शासक चयन गर्न पाएनन्। प्रदेशको प्रमुख शासक को मुख्यमन्त्री हो। मुख्यमन्त्री हामीले चयन गर्न पाएनौँ, त्यसलाई सांसदले चयन गर्यो, त्यहाँ केही समस्या देखियो। केन्द्रमा हामीले प्रधानमन्त्री अहिले प्रमुख शासक छन्, उनलाई हामीले चयन गर्न पाएनौँ, नेपाली जनताले चयन गर्न पाएनन्, त्यसलाई सांसदले चयन गरे। अब त्यहाँ पनि त्यो समस्या देखियो। आज हामीले के उठान गर्न खोजेको हो भने जसरी वडामा र पालिकामा प्रमुख शासकलाई हामीले प्रत्यक्ष रूपमा निर्वाचित गर्यौँ, आफैले भोट हालेर निर्वाचित गर्यौँ, त्यसै गरी अब प्रदेश र केन्द्रमा पनि हामी आफैले भोट हालेर हामीले चुन्न पाउनुपर्छ भनेको कुरा नै जनताको शासक जनतालाई चुन्न देऊ, सांसदले होइन हामीले भनेको छौँ। अब जनताले नै चयन गर्दाखेरि के फाइदा भन्दाखेरि एउटा कुरा जनताको सार्वभौम सत्ताको पूर्ण अभ्यास भयो, जनताको सुप्रिम पावरको फुल एक्सर्साइज भयो। त्यसले के गर्यो त भन्दा लोकतन्त्रको उन्नयनमा टेवा पुग्यो। हामी समृद्धिका कुरा गर्ने मान्छेले लोकतन्त्रको उन्नयनको कुरा गर्छौँ। त्यसैले प्रदेशको प्रमुख शासक र केन्द्रको प्रमुख शासकलाई जनताले चयन गर्नुपर्छ। नेपालको अहिलेको प्रमुख शासकको प्रधानमन्त्री हो। तपाईँ हामीले उहाँलाई चुनेको हो होइन, हामीले जनताको प्रतिनिधि बनेर सांसद चयन गर्यौँ। तर सांसदले हामीलाई नसोधिकन आफ्नो खुसीले कहिले यता गठबन्धन, कहिले उता गठबन्धन, कहिले योसँग मिलेर, कहिले अर्कोसँग मिलेर सरकार प्रमुख शासक लगायतका शासक चयन गरे। त्यो के हो त भन्दा जनताको सुप्रिम पावरमाथि के गरेको हो त भन्दा घात गरेको हो। अब हामीले त्यसो गर्न दिनु हुँदैन। त्यसै गरी अर्को के भयो त भन्दा जनताले प्रत्यक्ष रूपमा निर्वाचन गर्न नपाउँदाखेरि के भयो, त्यो सरकार स्थिर भएन। 6 महिना वर्ष दिनमा ढलिरहने अनि अर्को बनिरहने गर्दाखेरि स्थिर सरकार भएन। एउटा सुप्रिम पावरको फुल एक्सर्साइज भएन, सोभरेन्टी पावरको फुल एक्सर्साइज भएन, लोकतन्त्रमा त्यसो हुन पाउँदैन। त्यसै गरी सरकार अस्थिर भयो। लोकतन्त्रमा सरकार अस्थिर हुनुपर्छ भन्ने होइन, झनै स्थिर हुनुपर्छ हो। त्यसका लागि आज हामीले के भन्दैछौँ, वडादेखि केन्द्रसम्मका अरू नभए पनि प्रमुख शासक चाहिँ जनताले प्रत्यक्ष रूपमा चयन गर्न पाउनुपर्छ भनेर हामीले यो कुरा गरिराखेको छौँ। हामी समृद्धिको अभियान बोकेर हिँडेका साथीहरूले लोकतन्त्र आयाम अन्तर्गत अहिले हामीले यो विषय उठान गरेका छौँ र यो विषयलाई सबै अतिथिज्यूहरू र सबै महानुभावहरूले यो विषय आज उठान गरिदिनुहुनेछ र यो आम जनताको बीचमा पुर्याइदिनुहुनेछ र यसले एक किसिमको देशमा नै एक किसिमको सचेतना पैदा गर्नेछ, एउटा जागरण पैदा गर्नेछ भन्ने अपेक्षा गरेका छौँ। अब यति भनिसके पछाडि मैले विषय उठान गरिसकेँ। अब म वक्तालाई अब आफ्नो प्रस्तुतिको लागि म अनुरोध गर्दछु। सबैभन्दा पहिले नागरिक अगुवा, हाम्रो चिर परिचित व्यक्तित्व र उहाँले बोलिसके पछाडि देशमा एउटा खालको सन्देश जाने, प्रभाव जाने डाक्टर सुन्दरमणि दीक्षित, उहाँलाई आफ्नो प्रस्तुतिको लागि म अनुरोध गर्दछु।
जबसम्म जात र धर्मभन्दा माथि हामी उठ्न सक्दैनौँ तबसम्म यो मुलुकमा केही हुनेवाला छैन। हाम्रो मानसिकता अलिक बृहत बनाएर जान र लानुपर्छ। देश चुस्ने, जनता लुट्ने, विदेशमा घर बनाउने अनि समाजभित्र डङ डङ्डी गनाउने, देशमा कमाउने, विदेशमा छोराछोरीलाई घर लगाउने र नेपाली जनताका छोराछोरीलाई चाहिँ विदेश पठाउने, यस्ता चिजहरू भएसम्म यो तपाईँ हामीले चिरफार नगरेसम्म मलाई लाग्छ, यहाँहरूलाई पनि लाग्न सक्छ, यो देश बन्नेवाला छैन। त्यसैले यो मुलुकमा राम्रो तरिकाले चलाउने हो भने, सभ्य र समृद्धि देश बनाउने हो भने ग्रास लेभलबाट जनताले प्रत्यक्ष रूपमा चाहिँ कार्यकारी प्रधानमन्त्री, कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका चाहिँ विज्ञ तहबाट नियुक्ति हुनुपर्दछ। कुनै पनि जाति र पार्टीका कार्यकर्ता, अन्धभक्त झोले नियुक्ति दिएर चाहिँ यो देश बन्नेवाला छैन। यो सत्य त्यो हो। ती त्यो तथ्य कुरालाई तपाईँ हामीले ओकाल्नुपर्छ, अब भन्न सक्नुपर्छ। छाती खोलेर सबैले सुन्न र सुनाउन र बुझ्न र बुझाउने ल्यागत र हैसियत तपाईँ हामीले बनाउनु पर्छ। होइन भने विचार भएर गऱ्यौँ भने मलाई लाग्छ यहाँहरूलाई पनि लाग्नुपर्छ, देश निकै अप्ठ्यारो परिस्थितिमा गुज्रिरहेको अवस्था छ। अहिले मलाई लाग्छ धागो यसरी लरबेरीको अवस्थाहरू छ। पटक्कै चुड्यो भने के हुन्छ? यहाँ खान पाउने र खान नपाउनेको द्वन्द्व हुन्छ, त्यसलाई वर्ग सङ्घर्ष भनिन्छ। वर्ग सङ्घर्षले निम्त्याउने के हो त? धर्मयुद्ध हुन्छ। धर्मले के निम्त्याउँछ? जातीयता निम्त्याउँछ। जातीयताले के निम्त्याउँछ? गृहयुद्ध। त्यस पछाडि गृहयुद्ध पछाडिको तपाईँ हामीले कल्पना गरेको, तपाईँ हामीले सोचेको भन्दा निकै घातक हुन सक्छ। त्यसैले बेलैमा तपाईँ हामी सचेत भएर, सचेत नागरिक भएर कार्यकारीमा अब बल गर्नुपर्छ। कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका यी यावत कुराहरू चाहिँ तपाईँको प्रत्यक्ष कार्यकारी चाहिँ जनताबाट, विज्ञबाट नियुक्ति गरिनुपर्छ भने जोड्दा तपाईँ हामीले अब माग गर्नुपर्छ। झोले नियुक्तिबाट हुनेवाला केही पनि छैन। तपाईँले पढ्नु भएको छ, मैले पढेको छु, के को लागि? त्यो एक छाक भात खाने होइन। तपाईँ हामीले पढेको कुरालाई चाहिँ देश, राज्य र मुलुकको लागि केही कन्ट्रिब्युसन दिने हो कि होइन? आजको स्थिति के छ? इन्डियाबाट सब्जेक्ट किनेर यहाँ कार्यकारी तपाईँको जिएम पड्काएर बसिया छन्, एबिसिडी कुनै पनि। अहिले सर्च गरेर भने मलाई लाग्छ 40 देखि 50% लगभग यस्तो स्थितिमा देश गुज्रिरहेको छ। पढेको मान्छेले दुःख गरेर पढे हुन्छ नि त, के न के उसले बुझेको हुन्छ क्या। त्यो ल्याइते र बेतेबाट हुनेवाला केही पनि छैन। त्यसकारण तपाईँ हामी हरेक क्षेत्रमा स्थानीय तह, प्रदेश, सङ्घ, यी हामीले चाहिँ उनीहरूलाई भोट दिएर तिमी कति राज्यलाई लुट्न सक्छौ, लुट्नसम्म लुट, तिम्रो अधिकारलाई हामीले चाहिँ आँखा चिम गरेर तपाईँले पठाएका छौँ भन्ने अवस्थाबाट बाहिर निस्किएर तलैबाट हामीले स्थानीय तहमा जो जसले भोट दिउँ त्यो कार्यनीति बनाउन लागि पठाउने हो। तर तलबाट चाहिँ सङ्घ, प्रदेश, स्थानीय त अहिले त तपाईँको चाहिँ भ्रष्टाचारको त पराकाष्ठा त अहिले गाउँ गाउँमा पुगेको छ। कसले यसलाई गाह्रो गर्ने? बडो बिजोग छ। त्यसैले अझै पनि म त्यही शब्द दोहोऱ्याउँछु, जात व्याख्या गर्न होइन, धर्म व्याख्या गर्न होइन, त्योभन्दा अलिक माथि हामी नेपाली जनता भएर ठन्डा दिमागले अब हामीले विद्रोह गर्नुपर्छ, नत्र भएन देशको स्थिति प्रत्येक टाउको टाउको शङ्का गर्नुपर्ने स्थिति आइसकेको अवस्थाहरू छ। त्यसकारण जति बोल्यो, सामान्य म पनि एउटा बोल्ने मेरो पेसा भएकोले जति बोल्यो दिउँसो बोले पनि मसँग खुराक हुन सक्छ। त्यसो यो जति बोले पनि उयो गाँठो। यो देश बनाउनु छ भने तपाईँ हामी हातेमालो गौँ, मिलौँ, अगाडि बढौँ, भ्रष्टाचारलाई हामीले ठेगान लाउँ भन्दै दुई शब्द यहीँ अन्त्य गरे। सेवारो नमस्ते।
साना मेरा भनाइहरू राख्छु। म 46 सालभन्दा अगाडि जान्न, म त्यसभन्दा पछाडिको थोर थोरै म टिपोटमा आफ्नो तरिकाले भन्छु। 2046 सालको संविधान कस्तो खालको थियो उपस्थित धेरै जानिकारहरूलाई थाहा छ। 2046 सालको संविधान र 2072 62 63 पछाडिको आन्दोलनले 2072 सालको उपलब्धि नयाँ संविधानमा के के फरक छन् भन्ने कुरो संविधान अध्ययन गर्नेहरूलाई पक्कै थाहा छ। फरक पक्कै हुने नै भयो। 2046 सालको संविधानमा सेरोमोनियल किङ भनिएको थियो, तर 2072 सालको संविधानमा त्यस्तो छैन। तपाईँको राजसंस्था हटाइएको छ, राजाको नामै लिएको छैन त्यहाँ। यो एउटा फरक भयो। हरेक जात जाति वर्ग भाषा लिङ्गलाई सम्बोधन गरिएको छ, पूर्ण सम्बोधन गरिएको छैन, आंशिक रूपमा सम्बोधन गरिएको छ। यो पनि सत्य हो। के भनिएको छ 2046 सालको संविधानमा जनता सांसदको सर्वोच्चता पनि भनेको छ त, तर 2072 सालमा जनताको सर्वोच्चता भनेको छ। सार्वभौमिक जनता हुनेछन् भनेको छ, जनताको सार्वभौम सत्ता सम्पन्न जनता हुनेछन् भनेर भनिएको छ। तर अहिले नेपालमा जनता सार्वभौम सत्ता सम्पन्न छन् त? जनता सार्वभौमिक छन् त? जनताको पिपुल्सको चाहिँ के भन्छ सोभरेन्टी पावर निश्चित छ भएको छ त? त्यो सुनिश्चित छ त? हामीले आम जनताले त्यो महसुस गर्ने मौका पाएका छैनौँ। यो सत्य हो। सत्य बोल्नुपर्छ हामीले। सत्य बोल्नको लागि हामी डराउनु हुँदैन। अब म के भन्न चाहन्छु भने संविधानमा जनताको सार्वभौम सत्ता जनता हुनेछन्, जनताको सार्वभौमिक अधिकार उच्च हुनेछ, सम्मान हुनेछ भनिएको छ। तर व्यवहारमा ठ्याक्कै उल्टो छ। त्यो तपाईँको प्र्याक्टिसमै गएको नगएको जस्तो देखिन्छ, अभ्यासमै नगएको जस्तो देखिन्छ। किनभने स्थानीय लेभलमा वडा अध्यक्ष जनताले आफ्नो प्रत्यक्ष आफ्नो मतद्वारा आफ्नो वडा अध्यक्ष आफ्नो शासक चुन्न पाउँछन्। पालिकामा जनताले आफ्नो शासक प्रत्यक्ष मतद्वारा आफैले चुन्न पाउँछन्। त्यहाँ एउटा अभ्यास छ। त्यसका विकृति र विसङ्गतिको बारेमा नभनौँ अहिले, त्यो पछि भनौँला। हरेक कुरामा राम्रा नराम्रा पक्षहरू हुन्छन्, त्यो सुधार्दै जाने कुराहरू हुन्। तर केन्द्रमा प्रदेश सरकारमा सांसदले शासक चुन्ने, केन्द्र सरकारमा सांसदले शासक चुन्ने, के सांसद तपाईँको हाम्रो संविधानले सांसदलाई शासक भनेर लेखेको छ? संविधानमा दर्ज भएको छ? संविधानले सांसदलाई शासक भनेको छैन आदरणीय महानुभावहरू। सांसदलाई जनताको प्रतिनिधि मात्रै भनेको छ क्या, जनताको प्रतिनिधि हो सांसद भने तपाईँको, शासक होइन नि। तर हाम्रो 46 सालमा पनि र नयाँ संविधान 2072 सालको संविधानमा पनि तपाईँको सांसदलाई शासक जस्तो व्यवहार गरिएको छ क्या। उहाँलाई शासक बन्नलाई छुट दिएको छ। संविधानले सांसदलाई शासक बन्ने छुट दिएको छैन। उहाँहरू जनताको प्रतिनिधि हो। त्यहाँको भूगोल, त्यहाँको समुदाय, त्यहाँको चाहिँ सांस्कृतिक चाहिँ अवस्था, जनताको अवस्था सबै त्यहाँको हेरेर विधेयक बनाउनको लागि, कानुन बनाउनको लागि जनताको प्रतिनिधिको रूपमा सांसदलाई छानेर पठाएको हो नि। उहाँलाई शासक बन्नको लागि होइन। चुनावमा भोट माग्नको लागि सांसदहरूले के भन्नुहुन्छ? म यस्तो विकास गर्छु, यहाँ विकास गर्छु, फलाना विकास गर्छु, ढिम्का विकास गर्छु। उहाँले ढाँट्नुहुन्छ अनि चुनाव जितेर जानुहुन्छ, उहाँहरू विकास गर्न सक्नुहुन्न, किनकि उहाँहरूलाई कार्यकारी अधिकारै छैन सांसदलाई। यो हो कि होइन?
जब सांसदलाई कार्यकारी अधिकार छैन भने जनतालाई ढाँट्न पाइन्छ? ढाँटिएको छ। अनि संविधानभन्दा विपरीत, संविधानभन्दा उल्टो भएन, तपाईँको प्र्याक्टिस उल्टो भएन। आदरणीय महानुभावहरू, म के भन्न चाहन्छु भने अब सांसद जनताको प्रतिनिधिको रूपमा हुनुपर्छ। सांसदले कार्यपालिका चलाउने होइन, कार्यपालिकाको आफ्नो विशेषताहरू छन्। सांसदले अब प्रत्यक्ष कार्यकारी चुन्ने अधिकार छैन।